नमस्कार, शिवबचन अनलाइन टिभीबाट सबैलाई स्वागत छ। म कार्यक्रम सञ्चालक शिवदय अधिकारी। आज सामाजिक सञ्जाल तातिएको छ। देशकै कम्युनिस्ट पार्टीका अध्यक्षमाथि जुत्ता प्रहार भएको खबर यतिखेर सामाजिक सञ्जालभरि देख्न पाइएको छ। वास्तवमा किन नागरिक असन्तुष्ट भइरहेका छन् भन्ने कुराको प्रमाण हो यो। प्रचण्डलाई किन कहिले थप्पड त कहिले जुत्ता? कमरेड प्रचण्ड 10 वर्षे जनयुद्धबाट राजनीतिक क्षेत्रमा ठुलो फड्को छलाङ मार्नुभएको एक सफल राजनीतिज्ञ पनि हो र उहाँ कहिले थप्पड खाएर चर्चामा हुनुहुन्छ त कहिले जुत्ता। आज त्यस्तै घटना घटेको छ, जुत्ता काण्ड। आज प्रचण्डमाथि जुत्ता प्रहार भएको समाचार विभिन्न क्षेत्रमा टन्न देख्न पाएका छौँ। के प्रचण्डले जनयुद्धमा बोलेका कुराहरू बिर्सिएकै हुन् त? त्यसपछि पीडित व्यक्तिहरूलाई वास्ता नगरेकै हुन् त? प्रचण्ड खासमा किन जुत्ता खाइरहेका छन्? के सधैँ थप्पड र जुत्ता मात्र हो? देशमा जनताको मन कहिले जित्ने? कम्युनिस्ट पार्टीको अध्यक्ष भएर पनि प्रचण्डमाथि किन आक्रमण भइरहेको छ? यो जान्न अत्यन्तै जरुरी छ। शिवबचन अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रा दर्शकहरू सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, लाइक, कमेन्ट र सेयर गर्नुहोला, जसले गर्दा हजुरहरूमाझ हामी फेरि अर्को यस्तै यस्तै भिडियो लिएर आइरहन सकौँ। समाज परिवर्तन र देशको विकासमा लडिरहेका प्रचण्डमाथि जुत्ता प्रहार भएको छ। के प्रचण्डले आफ्नो बाटो बिराउनु भएको हो त? त्यसैको कारण जुत्ता खानुभएको हो? यो देशको जनता जान्न चाहन्छ, हरेक व्यक्ति जान्न चाहनुहुन्छ। भाषण गरिरहनुभएका प्रचण्डमाथि जुत्ता प्रहार भयो, तर जुत्ताले भने प्रचण्डलाई लागेको थिएन। मञ्चसम्म पनि पुग्न भ्याएको थिएन जुत्ता। यतिकैमा जुत्ता प्रहार गर्ने व्यक्तिलाई प्रचण्डका र बडीगार्ड र त्यहाँ रहेका शान्ति सुरक्षामा खटिएका प्रहरी र सशस्त्र बलद्वारा समातिएको छ। रतन भनी मानिसले प्रचण्डलाई जुत्ता प्रहार गरेका हुन्। शिवबचन अनलाइन टिभी हेरिरहनु भएको समस्त दर्शकहरूलाई हाम्रो च्यानल सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। राष्ट्रिय सभागृहमा भएको कार्यक्रममा प्रचण्डजीले जुत्ता झन्नै भेट्नुभएको यो खबरले आज दिनभरि मिडिया तताएको छ। यसरी समातिएको थियो जसले प्रचण्डलाई जुत्ता प्रहार गर्नुभयो। हाम्रो भिडियो लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला, सब्सक्राइब पनि गरिदिनुहोला। हस्त धन्यवाद।